छु सम्मान कार्यक्रमको लागि। दोसला र प्रमाणपत्र वितरण गरिदिनु हुन म यस चलचित्रका नायिका प्रवीण पन्दाजीलाई पनि सम्मान गरिदिनु हुन म प्रवीण पन्दाजीलाई म अगाडि नै हुनुहुन्छ, उहाँलाई यहाँ अगाडि निम्त्याउँछु। खेल जगतबाट एउटा
आजका प्रमुख अतिथिज्यू, याक्थुङ चुम्लुङ हङकङका अध्यक्षज्यू, हाम्रा विशेष अतिथिज्यूहरू अनि मेरा निर्माता साथीहरू र यहाँ सम्मान को लागि आउनुभएका हाम्रा आदरणीय हङकङवासी दाजुभाइ दिदीबहिनीहरू अनि यहाँ आउनुभएका प्रमुख अतिथिज्यूहरू, पत्रकार साथीहरू अनि मिडियाका साथीहरू र यो प्रोग्रामलाई जतिजनाले स्पोन्सर गर्नुभएको छ उहाँहरू सबै, त्यसपछि फिल्म हेर्न आउनुहुने सबै आदाङबा आदाङमाहरूलाई मेरो सेवाहरू।
सेवारो सबैजना उपस्थित हुनुहुने यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पत्रकार मित्रहरू, सहकर्मी, फिल्मी सहकर्मी तथा अन्य सम्पूर्ण आदरणीय महानुभावहरू, सेवारो फेरि पनि मेरो। सर्वप्रथम आफ्नो यति व्यस्तताका बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो, यसले हामीलाई हौसला प्रदान गरेको छ। अनि त्यसै गरी केबाकोकमा किन हेर्ने, कसरी हेर्ने, अर्थात् केबाकोकमा के हो, यो सिम्पली एउटा चलचित्र मात्र होइन, यो एउटा दस्तावेज हो। किनभने हामी आदिवासी जनजातिहरूको ILO 169 ले उठान गरेका अधिकारहरू राज्यबाट एड्रेस नभएको अवस्थाबाट हामी गुज्रिरहेको छौँ। त्यस कारणले गर्दा यो एउटा लिम्बू जातिको मात्र चलचित्र नभएर यो सम्पूर्ण आदिवासी जातिको चलचित्र हो। यसमा हाम्रो रिसोर्सेसहरू युटिलाइज गर्ने, हाम्रो संस्कृति, कला, भाषा, हाम्रो आफ्नै मौलिकताहरू राज्यको नयाँ सिस्टमले कसरी चाहिँ यसमा चाहिँ नकारात्मक प्रभाव पर्दै अथवा मौलाउन फस्टाउन सकिरहेको छैनौँ, त्यो विषयवस्तुको उठान गरिएको चलचित्र हो। त्यसकारण यो लिम्बू जाति त एउटा इक्जाम्पल मात्रै हो। त्यसकारण यो सबै हामी सम्पूर्ण आदिवासीको चलचित्र हो। यति नै भन्छु। र मेरो भूमिकाको बारेमा भन्नुपर्दा एउटा लिम्बू गृहिणी, राज्यको सिस्टमले भिक्टिम भइरहेको छ आफ्नो फ्यामिली मेम्बरहरू, त्यसकारण केबाकोकमामा मेरो यसरी एउटा लिम्बुनी गृहिणीको भूमिका निर्वाह गरेकी छु। र अन्तमा हङकङ किराँत याक्थुङ चुम्लुङले हामी तपाईँहरूमा आज यतिरो सुअवसर भेटघाट गर्ने अवसर प्रदान गरेकोमा धेरै धेरै धन्यवाद अध्यक्षज्यू लगायत सम्पूर्ण मेम्बरहरूलाई। अनि त्यसै गरी केबाकोकमाको यो इभेन्ट सफल हुनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, विशेष गरी तपाईँहरूको उपस्थिति यहाँ आएर यसरी हौसला प्रदान गरिदिनु हुने सम्पूर्ण लिम्बू जाति अर्थात् नेपाली आदिवासी जनजातिको उत्थान चाहनुहुने आदरणीय दर्शकहरूमा म विशेष धन्यवाद चाहन्छु। किन भन्दा उहाँकै योगदानले गर्दा ILO 169हरू हामी सामु यसरी आइरहेको अवस्था थियो। यो चाहिँ 2056 अराउन्डको टाइमको मुभी हो होइन केबाकोकमा। त्यसकारण सम्पूर्ण हामी तपाईँ हाम्रो सबैको चलचित्र भएको अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद।
र उपस्थित यहाँ आज यस चलचित्रलाई सफलता पार्न आउनुभएका सम्पूर्ण लिम्बू परिवारमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्थाका अध्यक्षज्यूहरू सम्पूर्णलाई म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, जुन आज यस याक्थुङ चुम्लुङ हङकङले महासङ्घलाई जुन इज्जत दिनुभएकोमा म त्यसमा मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यति भन्दै म औपचारिक कार्यक्रमलाई यहीँ थाँती राख्दै हाम्रो भर्खर आइपुग्नु भएको गेस्टलाई दुई शब्द राख्न म फेरि पनि म हाम्रो सचिवज्यूलाई अनुरोध गर्दै म।
Thank you, Chairman Mr. Limbu. Ladies and gentlemen, brother and sister, namaste. I'm Benny Yeung, Yau Tsim Mong District Councillor, DAB Central Committee member, and tonight I'm very happy. Afternoon I have a Mother Association gathering, and tonight have yours gathering. And it is our pleasure, as Mr. Limbu says, about booking the hall. It's our pleasure, our DAB in Yau Tsim Mong District, we have an ex-district councillor. We are all, if all brother and sister, you face with any question, any inquiry, any problems, especially for the community, some situation want to be helped, don't hesitate to contact us. In Tai Kok Tsui, we have now today booked the hall is Mr. Lau Pak Kei, District Councillor, and also Ben Choi. And in Mong Kok, we have our District Council Chairman, Mr. Edmund Chung, Yau Ma Tei, me, Jordan has Chan Siu Tong, and Chris Yip, and Tsim Sha Tsui had David Hong, and Guan Sau Ling. We all service for you, and also we have legitimate members, Angel, Starry Lee, Jasper, our Legislative Council Chairman, Jasper Chen Yuk Sing, and also in different areas, for example, in
हामीलाई स्पोन्सर गर्नुहुने, हामीलाई सहयोग गर्नुहुने र यहाँ हलमा फिल्म हेर्न आउनुहुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किराँत याक्थुङ चुम्लुङ हङकङ, ताली बजाउनु होला र 1 2 3 ओके, यहाँलाई चाहिँ धन्यवाद।
के गर्ने हो भाउजू? सबै गाउँको फुनी सुँगुरहरू पेफा खोजे खोजै छ, फेरि त पो छु हौ।
के भयो विष्णु?
उ त्यो भान्साङ्गेलाई कुट्यो सर।
बाहुनको छोरालाई त्यसरी लात्ताले हान्ने हो? हँ? पाप लाग्छ बाहुनको छोरालाई लात्ताले हान्दा, बुझिस्?
त्यो हाम्रो वन छ नि, त्यहाँ त अहिले कुनै के जति उपभोक्ता समिति बनाएर कहाँ कहाँको टाटाबाट जाटाहरू आएर समितिमा बसेको।
Lungma pahi ningwa eng pangsi kejang suri.
एकदमै राम्रो छ, एकदम पृथक खालको छ। जुन जति पनि गाउँमा भएको जुन जति पनि घटनाहरू छ त्यो घटनालाई समावेश गरेर बनाएको रहेछ, अति नै राम्रो। मलाई चाहिँ एकदमै, मलाई भन्दा पनि मैले दर्शकहरूले हेरेको अति नै खुसी लाग्यो र।
यस्तो यो एउटा जुन गाउँमा भएको जुन समस्यालाई गाउँमा कसरी चल्ने, समाजमा कसरी हिँड्ने र समाजदेखि बाहिर भनौँ एउटा राज्य सत्तालाई चाहिँ लिएको राज्य सत्ताको एउटा कानुनी हिसाबलाई कानुनीलाई कसरी फलोअप गर्ने भन्ने त्यहाँ जसरी चाहिँ एउटा ILO 169 को लागि पनि गरेको रहेछ, जति पनि आदिवासी जनजातिको लागि एकदमै खुसी लाग्यो, राम्रो छ। यहाँ जति पनि आज यो आयोजक गर्नुभएका यो किराँत याक्थुङ अथवा हाम्रो स्वयं यहाँ अध्यक्ष श्री त्रिभुवन लुम्फाज्यू पनि यहाँ हुनुहुन्छ र धन्यवाद, राम्रो छ। यहाँ हाम्रो फोटो
अब समग्रमा भन्नुपर्ने हो भने फिल्म अति उत्तमै छ भन्नुपर्ने कुरा आउँछ र विशेष गरेर यसले चाहिँ एउटा हाम्रो जातीयताको विषयलाई को ठुलो एउटा इस्यु आवाजलाई लिएर रहेछ भन्ने कुरो। र यस छोटो र समग्रमा भन्नुपर्दाखेरि फिल्म अति राम्रो छ, उत्तम छ।
फिल्म चाहिँ राम्रो लाग्यो। अब लिम्बू भाषाको अब आधार मानेर लिम्बू भाषा संस्कृतिले समेटेर बनाएको एकदमै राम्रो लाग्यो मलाई। हङकङमा पहिलोचोटि प्रदर्शन केबा कोकमाको लागि चाहिँ एकदम राम्रो लाग्यो मेरो लागि चाहिँ।
ए नमस्कार, मेरो नाम राजेन्द्र चोम्बा र मलाई चाहिँ अत्यन्त राम्रो लाग्यो। यसमा एउटा सन्देश, हामी लिम्बूहरूको यथार्थ स्थिति, गाउँघरमा हामी कति पिछडिएको छौँ, हाम्रो स्थिति के छ र हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ एउटा शैक्षिक एउटा चेतना जगाउने एउटा रोचक ढङ्गले चाहिँ एउटा प्रस्तुत गरेर एउटा मनोरञ्जन पनि छ यसमा, एउटा शिक्षा पनि छ यसमा, सबै कुराको सम्मिश्रण होइन। हामी लिम्बूहरूको एउटा सुरुको जुन एउटा भर्खर भर्खर हाम्रो जुन सुरुवात छ, त्यस्तो स्थितिमा पनि यो चाहिँ एउटा पहिला पहिला योभन्दा अगाडिको फिल्महरूको कम्पेरिजनमा चाहिँ यो चाहिँ एउटा अलिकति धेरै अगाडि बढे जस्तो लाग्यो मलाई चाहिँ।
यो लिम्बू गीत, लिम्बू फिल्म एकदमै राम्रो छ। Just beginning. पक्का लिम्बू भनेपछि लिम्बू भाषाबाटै अब देखियो सुनियो। अनि सबै कुरोभन्दा के मद्दतगार चाहिँ के छ भने अब धेरै लिम्बू नबोल्ने छन्, तर सब टाइटल्सले चाहिँ धेरै नै मद्दत दियो। अनि अरू के भने यो सबै क्यारेक्टर्सहरू एकदम राम्रो थिए, उनीहरूको पर्सनालिटी, उनीहरूको एपियरेन्स, अनि विशेष गरेर फोटोग्राफर या डाइरेक्टरहरू एकदम राम्रो लाग्यो। म स्टोरी भन्ने कुरो त अब जसले चाहिँ नि अब स्टोरी लेख्छ उसको इमेजिनेसनमा मान्छ, तर जे होस् सबभन्दा राम्रो चाहिँ क्वालिटी, पिक्चर क्वालिटी एकदम राम्रो, अनि क्यारेक्टर्सहरू राम्रो र जस्ट बिगिनिङ होइन। त्यसले गर्दाखेरि आउँदो लिम्बू फिल्ममा अवश्य पनि योभन्दा धेरै राम्रो हुनसक्छ। Thank you.
तपाईहरुलाई थाहा छ, लामो समय लगाएर बनाइरहेको ऐतिहासिक वृत्तचित्र हङकङ नेपालीको एडिटिङ कार्य अब छिट्टै नै तयार सिद्धिन गइरहेको छ र तपाईहरुले चाहिँ यदि आफूले हङकङमा बसेर गर्नुभएको योगदानहरू यसमा समावेश गर्न चाहनुहुन्छ भने तपाईहरुले पनि यस नम्बरमा सम्पर्क गर्नुहोला। नम्बर छ 53738115।